एमाले नेता महेश बस्नेत विरुद्ध कैलालीको धनगढीमा पनि विरोध प्रदर्शन भएको छ। जेनजी युवाहरूले बुधबार बिहान धनगढी बजारमा प्लेकार्ड लिएर बस्नेत विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। 23 र 24 को जेनजी आन्दोलनले एमाले नेतृत्वको सरकार विस्थापित गरे यता बस्नेत जेनजी युवाप्रति आक्रामक सुनिएका छन्। साथै जेनजी युवाले पनि बस्नेतको विरोधमा निरन्तर प्रदर्शनहरू गरिरहेका छन्। गत 4 मङ्सिरमा बाराको परवानीपुरमा आयोजित एक कार्यक्रममा सहभागी हुन बस्नेत आउने थाहा पाएपछि जेनजी युवाले सिमरामा प्रदर्शन गरेका थिए। प्रदर्शन चर्केपछि 2 दिनसम्म बाराको सिमरा अशान्त बनेको थियो, जसकारण बारा प्रशासनले कर्फ्यू समेत जारी गरेको थियो। 7 मङ्सिरमा इटहरीमा आयोजित कार्यक्रममा सहभागी हुन जाँदै गर्दा बस्नेत चढेको गाडीमा दुई जेनजी युवाले रातो रङ भरिएको बेलुन प्रहार गरेका थिए। मंगलबार सुर्खेतमा पनि केही युवाले बस्नेत सहभागी कार्यक्रमलाई लक्षित गर्दै विरोध प्रदर्शन गरेका थिए। आज कैलालीको धनगढीमा जेनजीहरूले बस्नेत विरुद्ध प्रदर्शन गरेका हुन्। जेनजीहरूले युवा मार्ने शासक धनगढीमा निषेध, छेडेर कलिला छाती टेक्लाछ फेरि हामी माथि जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्।
धनगढीमा युवाहरूको प्रदर्शन छ। एमाले नेता महेश बस्नेत आउने कार्यक्रम छ अहिले धनगढीमा उहाँको पार्टीको कार्यक्रमका लागि र युवाहरूले यहाँ खबरदारी गरिराख्नु भएको छ। विभिन्न प्ले कार्ड बोकेर उहाँहरूले नाराबाजी पनि गरिराख्नु भएको छ।
काम गर्ने आमा बुवा सब आउँछन्, रोडमा उत्रिन्छन् सबै।
खासमा तपाईँहरूको विरोध आज जसै महेश बस्नेत आउने भनिसकेपछि यहाँहरू सडकमा देख्छु।
महेश बस्नेत छँदै छैन सर, हाम्रो महेश बस्नेत भने हाम्रो पार्टीले व्यक्तिगत छैन। हाम्रो यो
हामी चाहिँ कसै पनि व्यक्तिगत व्यक्तिको मान्छेको कसैको विरोध होइन। हाम्रो चाहिँ देशभरि यस्तो अवस्थामा अराजकता फैलाउने, कसैलाई मारिदिन्छु काटिदिन्छु भन्ने, अब मान्छे यति 76-77 जनाको घर परिवारहरू विहीन भएको छन्, छोराछोरीहरू बित्या छन्, हो तिनीहरूको घाउ नसेलाई उनीहरूले चाहिँ अहिले देशमा यस्तो हुनु पर्यो, यस्तो गर्छु उस्तो गर्छु यताउता भन्ने, अब उनीहरूको सरकार हुँदाखेरि चाहिँ यहाँ अब यत्रो घटना भयो, त्यो छानबिन पनि केही पनि नहुने, अझ हामीले गरे आएन, जेनजीहरूले गरे हो, अरूले गरे हो भनेर अरूलाई दोष थोपर्ने व्यक्तिहरूको लागि चाहिँ हाम्रो शान्तिपूर्ण विरोध हो, अरू केही पनि होइन त्यस्तो।
हामी
तपाईँहरूको भनाइ चाहिँ के हो खासमा?
हाम्रो भनाइ के हो कि यस्तो अराजकत्व व्यक्तिहरू, यस्तो हत्यारा मान्छेहरू, किलर मान्छेहरू चाहिँ यसरी ठाडो शिर गरेर अझ ठाडो शिर गरेर माथि हिँड्ने ऊ नहोस् भनेको हो क्या। अझ फेरि
महेश बस्नेतले मात्रै अराजक टिप्पणी गरिराख्नु भएको छ कि अन्य नेताहरूले पनि हो
अन्य सबैले गरिराख्नु भएको छ, यहाँ धेरैले गर्नु भएको छ। उहाँको पर्सनल केही पनि होइन, उहाँ जस्तो व्यक्तित्वहरू धेरैले गरिराख्नु भएको छ यहाँ चाहिँ।
उहाँ जस्तो व्यक्तिहरूलाई धनगढीमा निषेध छ भन्ने हाम्रो
आज एमालेको कार्यक्रम हुँदा यहाँ विरोध हामीले देख्यौँ, एमालेकै कार्यक्रमको लागि हो विरोध?
त्यही भनौँ हामीहरू चाहिँ
भनेपछि एमालेको नेताहरू आएपछि मात्रै तपाईँहरूले विरोध गर्ने हो?
सबैको, एमालेको मात्र सबैको,
एमालेको नेता होइन, देशका अराजकता फैलाउने मान्छे सबैको लागि निषेध हो हाम्रो। र एमाले भन्न मिल्दैन हामीले, एमाले भन्यो भने पार्टीको बेइज्जती भएन हाम्रो लागि भनेको सबै देशका जुन अराजकता फैलाउने मान्छे हुन् त्यसको लागि विरोध गर्दछ हामीहरू।
एमाले महेश बस्नेत भन्ने केही छैन त्यहाँ, सबैको लागि हो हाम्रो।
भनेपछि जेनजी मुभमेन्टको मकसद जे थियो त्यो अनुरूप व्यवहार गर भन्ने आग्रह हो तपाईँहरूको।
हो, त्यही हो हाम्रो, त्यही हो।
तपाईँलाई राखेका मागहरू पुरा भएनन्।
हो, मागहरू पुरा भएनन्। उनीहरू चाहिँ माग पुरा नहुँदा नहुँदा पनि उनीहरू चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, हाम्रो यो सरकार हाम्रै हो सबै भन्ने कुराहरू हो। यस्तो नहोस्, जेनजीहरूको माग बिस्तारै जति सकिन्छ त्यति सम्बोधन होस् भन्ने कुरामा चाहिँ हामीहरू रोडमा आयौँ। शहीदहरूको परिवारले शहीदहरूले उठाएका अनि हामी जेनजीहरूले उठाएका मागहरू चाहिँ पुरा होस्, यस्तो अराजक व्यक्तिहरू आएर दुनियाँथरी नानाथरी दुनियाँदारी नभनुन् भन्ने कुराहरू हो। त्यहीको लागि चाहिँ यस्तो गर्न दिनु भएन, उहाँहरूले यस्तो गर्नु भएन। यस्तो अहिले यस्तो माहौलमा उनीहरूको घाउ नसिलिँदै पनि उहाँहरू चाहिँ आएर अब यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, देश हामी बनाउँछु, दुनियाँदारी भन्नु यो गलत, एकदम गलत हो। यत्रो आन्दोलन भयो, जेनजीले 22, 23 र 24 गते यत्रो आन्दोलन गर्यो, यसका लागि थोड्न हो त, यसका लागि गरे होइन नि हामीले। अन्त एउटा आन्दोलन हामीले यो चुनाव गराउनलाई 84को चुनाव यहाँ 82मा गराउनलाई पनि गरे होइन हामीले। हामीले त देशमा सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस्, अनि पारदर्शिता होस्, सबै राम्रो होस्, देशमा शान्ति समृद्ध होस् हाम्रो नेपाल भन्ने धाराको उसमा चाहिँ हामीले आज उ गरे हौँ। त्यो खोज्यौँ हामीले, जेनजीहरूले प्रत्यक्ष रूपमा खोजेको त्यही हो। तर यहाँ चाहिँ अराजक तत्त्वहरूले अब दुनियाँदारी बाहिर एजेन्ट सेजेन्ट दुनियाँदारी भन्छन्, त्यो त हामीलाई थाहा भएन होइन। हो, यस्तो यस्तो नहोस्, हाम्रो देश चाहिँ राम्रो होस्, शान्तिपूर्ण होस्, सबैले देशमै गरी खान होस्, कसैले विदेश जान नपरोस्, कसैले विदेश गएर बाकसमा फर्किन नपरोस् भन्ने उसको लागि चाहिँ हामीहरू जेनजीहरूको शान्तिपूर्ण आन्दोलन हो।
23 गते त तपाईँहरूले आन्दोलन गर्नुभयो, 24 गते जुन चाहिँ तोडफोड आगजनी भएको छ त्यसको जिम्मेवार पनि त तपाईँहरू हो भनेर भनिरहेछ नि तपाईँहरू।
23 गते गरेको सरकारले, जो सरकारमा हुनुहुन्थ्यो नि, हो त्यो सरकारमा हुने व्यक्तिले 23 गते गरेको दमनको त्यो चाहिँ बदला हो, सोच्नु न, युद्ध हो त्यो, सुन्नु न त्यो चाहिँ।
विशुद्ध जेनजीहरू मात्रै थिए 24 गतेको तोडफोडमा कि अरूहरू पनि थिए भन्ने हो तपाईँहरूको?
त्यसमा जेनजीहरू मात्र थिएन, त्यो तोडफोड गर्नेदेखि लिएर 23 गते त केही तोड भएको थिएन नि देशभरि। हो, त्यो दिन 23 गते भनेको चाहिँ रियल जेनजीहरू हो, जस्तै हामी कलेज ड्रेसमा गएका व्यक्तिहरू सबै व्यक्तिहरू हुन्। त्यो दिन केही पनि भएन। त्यो दिन चाहिँ सरकारमा भएका व्यक्तिहरूले, प्रधानमन्त्री अनि हाम्रो गृहमन्त्रीदेखि लगायत सबैले, त्यो पुलिस प्रशासनदेखि सबैले दमन गरेको भएर त्यसपछि चाहिँ अर्को दिन चाहिँ त्यही दमनको युद्ध भन्नु न। त्यसपछि त्यसमा अब जेनजीहरूले त्यो जलाए फलाएका त्यो जेनजीहरूले होइनन्, त्यो जलाएको चाहिँ त्यो अराजक तत्त्वहरू, त्यस्ता व्यक्तिहरू, उनीहरूकै पार्टीका मान्छेहरूले, काङ्ग्रेसको एमाले, एमाले काङ्ग्रेस दुनियाँदारी तिनीहरूले जलायो हो। त्यो जेनजीहरूले त त्यस्तो सिंहदरबार जलाउनेदेखि लिएर त्यस्तो कसैको पनि मकसद पनि थिएन, कसैको लक्ष्य पनि थिएन। हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, शान्तिपूर्ण यस्तो गर्नुभयो, सरकार विरुद्ध चाहिँ रुष्ट नभएको आन्दोलन थियो त्यो चाहिँ।
यति बेला अब पूर्व मन्त्री, गृहमन्त्री
ठुलो पदमा भइसकेका मान्छे, प्रधानमन्त्री जस्ता मान्छे, गृहमन्त्री जस्ता भइसकेका मान्छेले देशकै कानुन नमान्ने, म मान्दैन, म जान त, म त्यो के भन्छ ऊ दिन स्पष्टीकरण बयान दिन जाँदैन भन्न मिल्दै मिल्दैन नि।
बयान दिन जाँदैन।
उहाँ त एउटा त्यो के भन्छ त्यस्तै आन्दोलनलाई अगाडि बढाउने यस्तो देखियो त्यो चाहिँ। उहाँ एउटा त्यत्रो त्यति ठुलो व्यक्तित्व भइसकेपछि, एउटा जिम्मेवारी व्यक्तित्व भइसक्यो, उहाँले त ल ठिक छ हामीले गरे होइन भनेर स्पष्टीकरण दिन जान सक्नुहुन्छ नि त उहाँहरू। चाहिँ हजुर चुनावको विरोध हामीले 84को चुनाव 82मा गराउनलाई चुनाव विरोध गरे होइन नि त।
चुनावको विरोध चाहिँ तपाईँहरू किन गरेर हो? चुनावको विरोध चाहिँ तर त्यति बेला तपाईँहरू नै वार्तामा गए होइन,
हामी वार्तामा गर्नु को गयो वार्तामा?
जेनजीहरू गए होइन।
जेनजीहरू कोही पनि गएको छैन, त्यो भित्र अरूले गरे होला। त्यो जेनजीहरूले 21 गते चुनाव भनेर तोक्या हो र? तोक्या होइन नि। 84को सुन्नु न, 84को चुनाव 82मा गर्न कसैलाई पनि रहर होइन। त्यही सिस्टम, त्यही कर्मचारी, त्यही सबै चिज त्यही छ। केही परिवर्तन छ र चुनावमा? केही पनि छैन नि भने। बाहिर 80 लाख, लगभग 80 लाख जनताहरू छन्, उनीहरूले भोट हाल्ने सिस्टम भइदिए भए अनि जिल्ला भोटिङ सिस्टम भइदिए भए थोरै केही परिवर्तन आउँथ्यो होला। अब त्यही आउने, त्यही सिस्टम, त्यही मान्छे, त्यही उ त हो। अझ त्यो चुनाव गर्नुको कस्तो के छ र भने हाम्रो